नमस्कार, आज माघ 12 गते सोमबार म नेप्से डेली अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज पनि हामी नेप्से इन्डेक्सको प्राविधिक विश्लेषण गर्दैछौँ। सुरुमा हामी मार्केट स्ट्रक्चरको कुरा गरौँ। नेप्सेले रिसेन्ट विक्समा हायर लो बनाउँदै short term bullish structure confirm गरेको देखिन्छ। इन्डेक्स अहिले प्रायर कन्सोलिडेसन जोन माथि टिकेको छ, जसले मोमेन्टम कन्टिन्युएसनको सङ्केत दिन्छ। अब ट्रेन्ड र मुभिङ एभरेजको कुरा गरौँ। इएमए 9 2710 र इएमए 21 2671मा रहेको छ। यो लेभलमाथि इन्डेक्स टिकिरहेको छ। इएमए 48 जुन चाहिँ 2646मा रहेको छ, यसले स्ट्रङ डाइनामिक सपोर्टको काम गरिरहेको छ। सर्ट टर्मदेखि मिड टर्म ट्रेन्ड बुलिस बायसमा छ। हामी अब आरएसआई को कुरा गरौँ। आरएसआई अहिले 75 प्लसको आसपास छ। ओभरबोट जोनमा भए पनि स्ट्रङ बुलिस मोमेन्टम देखिएको छ। इमिडिएट पुलब्याक सम्भावना रहन्छ, तर ट्रेन्ड अझै पोजिटिभ नै देखिन्छ। हामी अब म्याक्डीको कुरा गरौँ। म्याक्डी लाइन सिग्नल लाइनभन्दा माथि छ। हिस्टोग्राम पोजिटिभ जोनमा एक्सप्यान्ड हुँदैछ। यसले बुलिस कन्टिन्युएसन सिग्नल कायमै रहेको जनाउँछ। भल्युम एनालाइसिस हेरौँ। रिसेन्ट डेजमा भल्युम इन्क्रिज हुँदै गरेको देखिएको छ। ब्रेकआउटलाई भल्युमले सपोर्ट गरेको सङ्केत हो। अब हामी की लेभल्स अर्थात् सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ। इमिडिएट सपोर्ट अहिले 2670देखि 2710 रहेको छ। यो जोन भनेको इएमए जोन हो। 2645 चाहिँ मेजर स्विङ सपोर्ट रहेको छ। इमिडिएट रेजिस्टेन्सको कुरा गर्दाखेरि 2785देखि 2800को जोन रहेको छ। 2800 ब्रेक भएपछि नेप्सेले अर्को तेजी चरण सुरु गर्न सक्ने सङ्केत जनाउँछ। हामी अब पोसिबल सिनेरियोज हेरौँ। बुलिस सिनेरियो, यदि नेप्से 2710 माथि सस्टेन भयो भने 2785देखि 2800 टेस्ट हुने सम्भावना बलियो देखिन्छ। पुलब्याक सिनेरियोको कुरा गर्नु पर्दाखेरि आरएसआई ओभरबोट भएकाले सर्ट टर्म करेक्सन आएमा 2645देखि 2670 जोनबाट रिबाउन्डको हामी एक्सपेक्ट गर्न सक्छौँ। कन्क्लुजनमा समग्रमा नेप्से इन्डेक्स बुलिस स्ट्रक्चरमा नै छ। ट्रेन्ड फलोवर्सका लागि पुलब्याकमा बाइङ अपर्च्युनिटी हेर्न सकिन्छ, तर सर्ट टर्म ट्रेडर्सले आरएसआई ओभरबोट कन्डिसनलाई ध्यान दिन जरुरी छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भोलि फेरि भेटौँला। धन्यवाद।